सो अहिले चाहिँ दाइ र मै साइकलमा जाँदैछ दाउरा लिनु।
90मा परेला नि काटिदिएको।
कसले परेला काटेको?
यस्तरी लङ्गेले।
ए हिरो भएछ मेरो चाहिँ कपाल परेला है टप। ल अहिले चाहिँ हामीले कलेजको अलिकति काम सकेर चटपटे खाजा खाँदैछौँ। मसँग एउटा चोर पनि छ है।
Don't wait for the right time. Make it right by showing up.
So hello everyone, it's me Ritesh Limbu and welcome back to the another vlog. आजको भ्लग चाहिँ बिहानबाट स्टार्ट भएको छ र हामीसँग भोटे पनि छ। यो चाहिँ नम्बर वान भोटे, हाम्रो नयाँ भोटे आएको छ घरमा।
दौरा म होइन। आइज।
ओइ
यस्तो छ क्वालिटी बब्बाल भुट्टेहरू चक्की चक्की मोटो छ।
क्वालिटी चक्की चक्की क्वालिटी हो न भोटे। यहाँ चाहिँ हाम्रो यहाँ दहेको छ, तुम्बा नि आइसक्नु भएको छ।
छाउरा हो छाउरा होइन।
ए ल तुम्बा नि हुनुहुन्छ यहाँनिर है त।
तिमीहरूको कुकेहरूको टिमबाट क्या पेनाल्टीमा हानेको होइन नि पेनाल्टी।
टुप्पे आफैले, अब आफैले
त्यो त हाम्रो टिम थियो जस्तो लाग्थ्यो त।
के गर्यो? यसको हात काट्दे, यसको हात काट्दे त, करणको हात काट्दे, काट्दे, हात काट्दे, हात काट्दे, छिटो छिटो छिटो। यसको चाहिँ यसको आज एउटा अम्ला लानुपर्छ है।
यहाँ काट, यहाँ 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 काट।
कपाल चाहिँ यसको पिस सुभाष मेचेको होइन।
ए भेटाइहालेँ यहाँ त अब मेरा यहाँ यहाँ यहाँ
सुभाष तैँले कपाल काटी साइडमा फेरि। ए खतरा है कपाल चाहिँ।
कलर गर्नलाई।
काट्यो भने
कलर गर्न आँटेको अब। ल ल
90मा परेला नि काटिदिएको।
कसले परेला काटेको?
यस्तरी लङ्गेले
ए हिरो भएछ मेरो चाहिँ कपाल परेला है टप। टुप्पेको बनाउँछु नि टुप्पे।
तिमी
हाँगा यहाँ छ अर्को हाँगा सुतिरहेछ, गलेछ, गलेर सुतेछ अब चाहिँ।
भोटे हौ। सबैले कमेन्टमा दमै लेख्नु होला।
कसैले लिएर भङ्गिहाल्यो, कसैले लिएर भागिस्।
A few moments later.
ल अहिले चाहिँ म टक्क स्कुल जाँदैछु। स्कुल चाहिँ किन गएको भन्दाखेरि फर्म भर्नुपर्ने थियो, टक्क जाने। साथीहरू आइसकेको छ अरे, म चाहिँ यहीँ छु। टक्क फर्म सम भर्ने अनि घर आउने, खाना खाएको छैन, अनि आएर चाहिँ खाना खाने। ल अब सिधै स्कुल गएपछि, स्कुल गएर स्कुल पुगेपछि भेट्नुपर्छ है त। ल अहिले चाहिँ हामीले कलेजको अलिकति काम सकेर चटपटे खाजा खाँदैछौँ। मसँग एउटा चोर पनि छ है। चोर चाहिँ यहाँ छ, गेम खेल्दैछ चटपटे है त। पिरो टक्क खोर्सानी र चटपटे।
2,000 years later.
ल अहिले चाहिँ म घर आइसकेँ। घर आएर पनि खानासाना खाइयो। त्यहाँ चाहिँ कामको हतारले गर्दा मैले भ्लग बनाउनु पाइनँ, किनकि त्यस्तै भिड थियो। अहिले चाहिँ म जङ्गल जान आँटेको, जङ्गलको गेटअप त्यस्तो दाउरा लिनु। मम्मी चाहिँ जानुभएछ र दाइ आउँदै हुनुहुन्छ। दाइ र म दुईजना जङ्गल गएको दाउरा लिनु। म त्यता चाहिँ भ्लग बनाउँछु कि बनाउँदिनँ थाहा भएन, के हुन्छ बनाएँ बनाएँ, बनाएन भने बनाएन है त। सिधै नत्र भारी लिएर आएर भेट्नुपर्छ। सो अहिले चाहिँ दाइ र मै साइकलमा जाँदैछ दाउरा लिनु।
ला वाङले
अहिले चाहिँ यस्तै छ। जस हामी चाहिँ घरको काम पनि गर्छौँ है। आज चाहिँ फ्री भएर यसो जङ्गल दाउरा लिनु गएको हामी। ल सो अहिले चाहिँ हामी जङ्गलभित्र इन गरिसक्यौँ। मम्मीहरू पर हुनुहुन्छ। ए जङ्गल हामी सकुवाको काँचो काट्ने, काँचो। कसैले केही गर्छ दम छ भने रोक, म्या सकुवाको काँचो काट्छु।
लिनु गएर
सकुवा म काँचो काट्छु, काँचो। कसैमा दम छ भने मलाई रोकेर देखा र क्या। त्यस्तो होइन, सुकेको दाउरा लिन आँटेको हामी चाहिँ है त। दाइ चाहिँ अगाडि पुरा साइकलमा पुष्पराज जस्तै हामी चाहिँ यहाँ चन्दन मम्मीले पुरा काट्दै हुन्थ्यो त्यहाँ। सन्दाईको मम्मी र मेरो मम्मीले। सन्दाई यहाँ हुनुहुन्छ। ल दाजु
पुरै दाउरै बनायो यार भनेर।
दाउरा है हाम्रो।
त्यहाँ सोनु आन्टीहरू घरभित्रै राख्दैन हुन्छ होला त।
डोरी ल्याएर अनि सम्म पुऱ्याउनु ढिलो। साइकल छ त, साइकलमा बाँध्नु नि,
दुई लट।
बाँधिहाल्छ नि साइकलमा।
One eternity later.
So अहिले चाहिँ जङ्गलबाट आएर बसिरहेको। ल हामी चाहिँ जङ्गलबाट पनि आइयो, तर म चाहिँ एकदम निदाएँ क्या। अब धेरै दिनपछि आज दाउरा बोकेको थियौँ, जिउभर भारी भएर नि एकछिन ढल्किन्छु भनेको निदाएछ। निदाएर आज रनिङ पनि छुटिरहेछ। सो फेरि दाउरा लिन जानुपर्ने छ, त्यहाँ लिएर राखिरहेको थियौँ। तपाईँहरूलाई म दाउराको भारी देखाउँछु कति दाउरा ल्यायो भनेर है त। यहाँ मसँग मेरो बोटे पनि छ, बोटे बोटे ल के गर्दैछ यसले? बोटु ओइ यार खतरा छ नि ल है त। ल मैले चाहिँ एउटा कुरा भन्नै रहेछु, मम्मीहरू चाहिँ हिजो मामालाई आउनुभयो, बोजूलाई पनि लिएर आउनुभएको छ। हिजो बेलुकातिर आउनुभएको छ। कपाल कस्तो देखिएको यार, सुतेर उठेर होला मामले गिद्दी देखिरहेछ। नुहाउनु पर्ने, भोलि नुहाउँछु होला म। कपाल चाहिँ जिक्रिक्क भइरहेछ। सो अब एकछिनमा भेट्नुपर्छ है त। यहाँ चाहिँ म मेरो भोटेसँग खेल्दैछु, अब के हुन्छ देखाइहाल्छु तपाईँहरूलाई।
20 minutes later.
So अहिले चाहिँ हामी दाइ दाउरा लिन आइसकेको छु। हँ यतो यहाँ त्यही उयसको होला तल गैरी गाउँको। हाम्रो दाउरा चाहिँ यहाँ छ, हामी आज फेरि दाउरा लिन आइसकेको छु साइकलमा। ल है त, भारी लगाएर हामी जान आँटेको।
A few moments later.
अहिले चाहिँ हामी चोक आएको छौँ, दाइको यहाँ फोन के के बिग्रेको थियो अरे, त्यो बनाउन आएको छौँ। हेरौँ है त अब यहाँनिर दाइको काम चाहिँ भएन, त्यही भएर अहिले हामी फर्किँदैछौँ है त। खोर्सानी चोकमा छौँ। बाल त
कहाँ हुनुहुन्छ? ए कति छुट्टी हुन्छ अनि तपाईँको?
सो अहिले चाहिँ हामी घर जाँदैछौँ है त।
कहाँ जाएँ भने हिँड्नु नि त्यहाँनिर तपाईँ नि।
अँधेरो छ है त। सो अहिले चाहिँ घर छेउमा आइसकेको छौँ हामी। दाइ चाहिँ घर जानुभयो र म नि घर आइसकेँ। आजको भ्लग चाहिँ यस्तै भयो है। अब खानासाना खान्छौँ, के हुन्छ तपाईँलाई देखाइहाल्छु म है त। हाम्रो बोटेले खाना खाँदैछ है त।
The next day.
ल this is the next day है। आज चाहिँ बिहान भइसकेको छ र मैले चाहिँ खानासाना खाएर टक्क बसिरहेको थिएँ र भिडियोको इन्डिङ चाहिँ भएको थिएन हाम्रो। मैले भिडियोको इन्डिङ चाहिँ गरेको थिइनँ, त्यही भएर अब यसो बनाइदिउँ न भनेर है त। ल thank you for watching this video है। भिडियो चाहिँ हाम्रो छोटो मिठो भयो, यसो कामसाम गरेको त्यस्तै त हो नि होइन, टुटल फुटल भ्लग। यदि मनपर्छ भने चाहिँ लाइक सेयर सब्सक्राइब गरिदिनु होला, अरू के भन्नु है। ल अब त्यसपछि अर्को भिडियोमा भेट्नुपर्छ। जय नेपाल।